अगाडि बढाउन गइरहेको छु। आजको कार्यक्रममा सभा अध्यक्षको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री उपेन्द्र बहादुर रावज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँ कार्यपालिका सदस्य श्री मन्जु थापा मगरज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री पूर्णबहादुर साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री मानबहादुर साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 1 का वडा सदस्य श्री जयपुरी दमाईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन पूर्व रहब गाविस उपाध्यक्ष श्री प्रदीप बुर्थाबाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा अध्यक्ष श्री थिरबहादुर रावज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा सदस्य श्री कालु साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 1 का पूर्व वडा सदस्य श्री तुले कामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 1 का पूर्व वडा सदस्य श्री मैनकला रावतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य श्री रणबहादुर साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन गरिदिन हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य श्री शक्तिराम साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका नेकपा माओवादी केन्द्र सहसचिव श्री नरेन्द्र लम्साज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति श्री पवन रावज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन वडा नम्बर 1 वडा कार्य समिति नेपाली काङ्ग्रेसका सभापति श्री धनबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन नेकपा एमालेका पार्टी प्रतिनिधि श्री भीमबहादुर साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा सदस्य श्री तुले कामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि श्री वीरबहादुर खर्दीज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन बिन्द्रासेनी माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री हरिश्चन्द्र साईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन स्वास्थ्य चौकी रहबका स्वास्थ्य चौकी प्रमुख श्री गीता कुमारी उपाध्यायज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी जनज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक श्री दलबहादुर रावज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी भैरव आविका शिक्षक प्रतिनिधि श्री दानबहादुर साईज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी रहबका इन्चार्ज श्री महेश सिंह धामीज्यूलाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी दलित प्रतिनिधिबाट कुनै एकजना प्रतिनिधिलाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। दलित प्रतिनिधिबाट श्री पदे कामीज्यूलाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी अपाङ्गहरूबाट प्रतिनिधित्व हुने गरी अपाङ्गलाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी महिलाको तर्फबाट प्रतिनिधित्व हुने गरी एकजना महिलालाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। सामुदायिक वनका अध्यक्षज्यूलाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। यसभन्दा पछाडि आजको हाम्रो कार्यक्रममा विशेष प्रस्तुतिसहित उपस्थित हुनुभएका नव इन्द्रेणी टिमका अध्यक्ष श्री रामजी लम्साज्यूलाई अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको मुख्य आकर्षण देउडा गायिका श्री पानसरा थापाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी देउडा गायक श्री महेन्द्र विशीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी नौ इन्द्रेणी टिमका लाइभ देउडा गायक गणेश खड्काज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी नौ इन्द्रेणीका सचिव श्री पानसरा कुमारी थापाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी लाइभ दोहोरी गायिका श्री रमा खड्काज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रममा प्राविधिक टेक्निसियनको भूमिकामा रहनुहुने श्री प्रकाश खनालज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रममा विशेष प्रस्तुति, आजको कार्यक्रमको मुख्य आकर्षण डान्सर सुनिता विक लक्ष्मी नेपालीज्यूलाई पनि अतिथिको सिट आसन गर्न, लक्ष्मी ओलीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण नौ इन्द्रेणी टिमबाट पाल्नुहुने कोही छुट्नु भएको छ भने प्रतिनिधि उहाँहरूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। अहिले पनि हाम्रो अतिथिको सिट आसन ग्रहण गर्ने काम अहिले यहीँ सकिएको छ। पुनः कोही अतिथि आउनुभयो भने हामी यसलाई पुनः अगाडि बढाउनेछौँ। घाँसे सङ्क्रान्तिको उपलक्ष्यमा सुरु हुन गइरहेको सांस्कृतिक कार्यक्रममा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 मा कार्यरत श्री दीपक बहादुर बुढा सरलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 को आयोजनामा हुन गइरहेको गाई जात्रा एवं घाँसे सङ्क्रान्तिको अवसरमा हाम्रो यो देउडा तथा सांस्कृतिक कार्यक्रम आयोजना गरी आज सञ्चालन गर्दैछौँ। यस कार्यक्रमका सभाध्यक्ष एवं तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू, आजका यस कार्यक्रमका अतिथिज्यू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, अन्य अतिथिज्यूहरू, समाजसेवी, बुद्धिजीवी लगायत यहाँ उपस्थित रहनुभएका तपाईँहरूलाई आजको यो प्रस्तुति देखाएर आफ्नो प्रस्तुति प्रस्तुत गरेर मनोरञ्जन दिनुहुने नवइन्द्रेणी टिमका सम्पूर्ण कलाकार सरहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र 1 नम्बर वडा कार्यालयको तर्फबाट सम्पूर्णमा नमस्कार स्वीकार्नुहोस्। नमस्कार। हामीले यो कार्यक्रम स्थानीय कला संस्कृतिलाई जगेर्ना गर्नका लागि र हाम्रो मौलिकतालाई बचाइराख्नका लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। तसर्थ नवइन्द्रेणी टिमले आफ्नो प्रस्तुतिसहित तपाईँहरूलाई सन्देश र सचेतना जस्ता कार्यक्रम सिर्जना हुनेछ। त्यसका साथै मनोरञ्जन समेत तपाईँहरू हामी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले लिनेछौँ भन्ने अवगत गराउँदै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दर्शक महानुभाव लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा स्वागत गर्दै आफ्नो छोटो मन्तव्य यहाँ राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सञ्चालकज्यू। तुर्माखाँद गाउँपालिका वडा नम्बर 1 मा हुन गइरहेको 1 नम्बर वडाको आयोजनामा नवइन्द्रेणी कार्यक्रम हुन गइरहेको छ। यसको सभा अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण पार्टी प्रमुख तथा प्रतिनिधिज्यू, जनप्रतिनिधिज्यू र यो कार्यक्रममा उपस्थित नव इन्द्रेणीका सम्पूर्ण मित्रहरू र सुरक्षाकर्मी, यो कार्यक्रमलाई सौहार्द रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइहरू, स्वीकार्नुहोस् सम्पूर्ण पार्टीको तर्फबाट मेरो न्यानो अभिवादन। हो, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका निमित्त जो लोप हुँदै गइरहेको संस्कृति जोगाउन अहिले तुर्माखाँद गाउँपालिका वडा नम्बर 1 को आयोजनामा हुन गइरहेको कार्यक्रमलाई सफल तथा पूर्ण रूपमा सफलता प्राप्त गर्नका लागि यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो शुभकामना छ र विशेष गरेर टाढाबाट नवइन्द्रेणी कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई शुभकामना दिँदै यो समयको पाबन्दीका कारणले मैले सानो आफ्नो भनाइ यही टुङ्ग्याएँ। हस्त, धन्यवाद, अभिवादन।
ग्रहण गरिदिनु हुन नवइन्द्रेणीका अध्यक्ष श्री रामजी लम्साज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै अहिलेलाई भने म बिदा हुन्छु। धन्यवाद।
हो काम पाएन डिग्री पास गरेर भैँसी पाले होइन, गीत गाउँदैछु गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई मलेसिया। धेरै टाढा हुनुहुन्छ क्यारे। एकचोटि जोरदार ताली पिट्नु त हाम्रो आमा अनि दिदीबहिनी सबैजनाको लागि। उकाली ओह्राली चौतारीका भाका, डाँडा काँडा पाखा अनि पखेराहरूका भाका, भारी भोग्दा भरियाले गाउने भाका, हलो जोत्दा हलीले गुनगुनाउने भाका लिएर फेरि तपाईँहरूको माझमा आज आइरहेका छौँ हामी अछाम जिल्लाको तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 1 मा। हामीलाई यहाँ बोलाउने, आफैमा टोलाउने, ह्यान्डसम देखिने, जताकतै इतिहासमा लेखिने यस वडाका वडा अध्यक्ष श्री आदरणीय उपेन्द्र सरज्यूलाई एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। समग्र यस कार्यक्रमका आज विशिष्ट अतिथि, उहाँ त अब अतिथि नै हुनुहुन्छ क्यारे भन्ने के अरे, आज कार्यक्रमका सभा अध्यक्ष हुनुहुन्छ, अरू लगायत हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई पनि म हृदयदेखि नै एकचोटि फेरि तर ताली पिटिदिनु होला। यतातिर बस्ने, कोही कम्मर खस्ने, कोही ढाका टोपी पल्काउने, कोही केटी देखे जल्काउने, टाढेबाट हेर्ने, लामो सास फेर्ने, उकालो चढ्न नसक्ने, अगाडि बढ्न नसक्ने मेरा कलाकारहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि एकचोटि जोरदार ताली पिटिदिनु। जे पर्ला पर्ला पानीले के गर्ला भन्ने डर पनि नमान्नु होला, हामी छौँ, किनभने रुच्न तयार छौँ, यहाँ कुर्सी रुचिसकेका छौँ, कतिले त बुझिसकेका छन् नवइन्द्रेणी आएकै छ या केही न केही भएकै छ, आज दोहोरी गाउने हो, जसले हार्छ त्यो जान्छ, जसले जित्छ उसले पिरती लाउने हो। हो कि होइन दाजु? हो भने एकचोटि फेरि ताली पिट्नुहोस्। हामीलाई अरू कुरा केही जाँदैन, तपाईँहरूलाई थाहा छ, ससुराली जाँदा साली प्यारो भिनाजुलाई हुने, नेताजीहरूलाई गाली हामीलाई ताली भनेर कलाकारले धेरै ठाउँमा भनेको देखेँ। त्यो तपाईँहरूले ताली पिट्नुहुनेछ भन्ने आशा गरेको छ। हामीले यहाँ टोलाएर बसेर राति अनिद्रो भयो सायद, मलाई थाहा छ। त्यहाँबाट लोटाउले नि तब तल खसाउले, अलि यता तल आइजाऊ भन्थ्यो, त्यहाँ पारिबाट नहेर। आज जे होला होला, अझै म त कहिले पूर्व गएँ, कहिले पश्चिम, पश्चिम सँगै पूर्व जाँदा झापा। अझ हामीसँग आज नवइन्द्रेणीमा जोडिएकी छन् मेरी आमै। अछाम जिल्ला होइन, सुदूरपश्चिम होइन, कर्णाली प्रदेश होइन, जता कतै छाएकी सकेसम्म खाएकी गीत गाएर है। अत्यन्तै प्यारी गायिका बान्सरा थापा पनि हामीसँग हुनुहुन्छ है। फेरि कुमारी थापा है, हामीसँग आज दुई दुईवटा थापा हुनुहुन्छ, एउटा कुमारी थापा, एउटा विवाहित थापा। बान्सरा कुमारी दुईटै थापा हुनुहुन्छ। हामीले एउटा नभएर दुईटा ल्याएका छौँ, तपाईँहरूसँग जोडिएका छौँ, केही न केही मनदेखि नै आज तपाईँहरूसँग गाउने रहर छ। हामीले नवइन्द्रेणीको ठाउँ ठाउँमा यति बेला सानो सानो भए पनि लहर छ, तपाईँका नयाँ प्रतिभा हुनुहुन्छ भने हामीसँग जोडाउनुहोस्। अनि हेरौँला आज कसले जित्छ। अछाम जिल्लामा एउटा दैलेखी आएर गीत गाउनुपर्छ भनेर कसैले भन्छ भने कोही हुनुहुन्छ भने आउनुहोस् कम्मर कसेर। भुँडी त ठुलो छ तर मन पनि त्यत्तिकै ठुलो छ है। फेरि गीत गाउँदाखेरि कसैसँग पछाडि हट्ने होइन भन्ने कुरा अछामको अगाडि च्यालेन्ज छ। एकचोटि हाम्रो पुलिस दाइको लागि जोरदार ताली पिटाइदिनु त उहाँलाई, एकदमै हाम्रो आदरणीय सरको लागि, विशेष गरी महेश सिंह धामी। हेर्नुहोस् त, यो यस्तो यो के अरे पानीले एकदमै लतारिङ्ग पतारिङ्ग पारे बेला पनि उहाँहरू आएर खटिनु भएको छ के अरे हाम्रो सुरक्षाको लागि। एकदमै मुरी मुरी धन्यवाद। सकेसम्म नि उकालोमा हिँड्दै गर्दा आज मैले दुईटा कुरा देखेँ। हेर्नुहोस् है, बेलौती खाएछ र मजाले बाटोमा कसले स्वागत गरिदिन्छ, यस्तो अप्ठ्यारो ठाउँ, गन्धीमय भएर उकालोमा हिँड्नै सकिएन। म एउटा कुरा के भन्न चाहन्छु, यही कार्यक्रमबाट आज हाम्रा नेताजीहरूलाई वरिष्ठदेखि लिएर हाम्रा नेता, हाम्रा जनताहरूसँग अरिष्ट हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने, नेताजीहरू हुनुहुन्छ, कतिपय गाली नगर्नु होला, आएर के भन्यो भन्यो भन्नु होला। कमसेकम माथि गइसक्नु भएको छ, केही न केही भइसक्नु भएको छ। कर्णालीका जनताहरू उस्तै पीडामा हुनुहुन्छ, उस्तै घृणामा हुनुहुन्छ, दुःख पाएको पाइछन्। कसैले भात खाउँला भने मान्छेले पनि रोटी खाएका खाइछन्, उकालोमा भारी बोक्नु पर्ने।
के यस्तो अझै पनि केही नगर्ने यसकेमा टोक्ने भनेर कसैले गाली गरौँ म भन्दैन। एकचोटि जोरदार ताली बजाउनु सबैले, किनभने यहाँ एउटा पुल हुनुपर्छ। सबै नेताहरू हात जोड्दै जाने, ओहो मै यो राजा, तपाईँहरूलाई त म अर्को वर्ष फुल चढाइदिन्छु, त्यहाँबाट पारी तर्नलाई गाडी सुइँ ल्याइदिन्छु भने मुखले आजसम्म किन यो नगर्ने? भोलि रामजीलाई यहाँ आउनै नदिएला पनि ठिकै छ, तर अरू जनता त गाडी चढेर आउनुपर्छ नि। मैले देखेको कुरा उकालोमा 2 घन्टा हिँड्दा मेरो शरीरका सबै नसा चुड्लान् भन्ने जस्तो भएको थियो, तर क्या नि अझै पनि आएको छु। तर यो माया, यो सम्मान, यो तपाईँहरूको यस्तो पानीमा पनि आइदिनु भएको छ। आज हेर्छु देउडा गीत गाउने भन्नुभएको छ, सबैजना खुसी हुनुहुन्छ। तर यो देउडा सुदूरपश्चिममा मात्रै नभइकन समग्र ठाउँमा छ, सबैले मन पराउँछन्। तर हेर्नुहोस् त हाम्रा नेताहरू त्यहाँ गएर यस्तो अवस्था छ भन्न पनि डराउँछन्। किन हो? एकचोटि हो भनेपछि जोरदार ताली पर्छ सबैले, होइन? हामी तपाईँहरूको ठाउँमा गीत गाउँदै गर्दा भाषण गर्न त्यति राम्रो हुँदैन। कलाकार आएर यस्तो भाषण छाड्यो होइन, अलिकति कहिलेकाहीँ हामीले पत्रकारिता पनि गर्ने गरेका छौँ। तपाईँहरूले यसो हेरिदिनु होला आज 24 न्युजतिर, किनभने यस्ता समस्या र पीडा, यी समस्यासँग जोडिएका सबै कुराहरूलाई त्यहाँ पनि समेट्ने गरेका छौँ र कार्यक्रम गाउँदै रमाउँदै यहाँका सपनासँग जोडिएका कुराहरूलाई पनि देखाउने गरेका छौँ। आज त्यो कोही पनि छोड्नुहुनेछ भन्ने आशा गरेका छौँ। यो पानीले अलिकति तराव पार्ला जस्तो छ। म धेरै भूमिका बाँध्न चाहन्न, अरू के थिएन कोही भन्दै हुनुहुन्थ्यो सरले? केही छ सर? केही छ? छैन। अहिले मैले भर्खरै मात्र भेटेँ हाम्रो दैलेखी मित्र आदरणीय व्यक्तित्व ढाका टोपी ढल्काएर बस्नु भएको छ मजाले, मेरो आदरणीय सर हुनुहुन्छ गणेश खड्काजी। आज देउडा एकदमै प्रतिस्पर्धी पनि हुनुहुन्छ उहाँ, के अरे पान्सा र थापासँग एकैछिन घम्सा घम्सी हुनेछ भन्ने कुरा पनि हामीले जोडेका छौँ। यहाँ धेरैजना त्यस्ता कलाकार हुनुहुन्छ, हाम्रो भाइ बहिनीहरू सबैको नाम म लिन चाहन्न, सबैसँग जोडिने समय नहुन सक्छ, तर जे होस् तपाईँहरूसँग आज रमाइलो गर्नेछौँ। दोहोरी गाउने कोही हुनुहुन्छ? हुनुहुन्छ कि नै? पनि छैनन् क्या? सबै देउडाका लागि आएर मलाई थाहा छ, किनभने यहाँ देउडालाई नै पहिलो प्राथमिकता दिनुभएको छ। यो देउडा मैले एउटा कुरा चाहिँ यहाँबाट हेरिसकेको छैन, अलि यता दार्चुलातिर जाँदाखेरि, यता बैतडी डोटीतिर जाँदाखेरि अलिकति त्यहाँको ड्रेसहरू लगाइएको हुन्छ, पुरै ड्रेसमा सजिएर आउनु भएको हुन्छ हाम्रो दिदीबहिनीहरू। यहाँ चाहिँ आफ्नै ड्रेसमा हुनुहुन्छ। मैले हाम्रो अध्यक्षज्यूलाई यही कार्यक्रम मार्फत सानो जानकारी दिन चाहन्छु। अघिल्लो वर्ष कार्यक्रममा बोलाउनु भयो भने एउटा टिम यस्तो बनोस्, वडा कार्यालयले ड्रेस दिएको हो, यो ड्रेस हाम्रो वडाको लागि स्पेसली अछामको यो वडाको लागि तयार भएको हो भनेर सुन्न पाइयोस्, हो कि होइन? हो भने सरले ताली बजाउँदा एकै सबैले ताली बजाउनु, किनभने हाम्रो अध्यक्ष हेर्ने हुनुहुन्छ, मलाई खर्च बढाएर गयो त्यो मान्छेले भनेर नभन्नु होला, किनभने अघिल्लो वर्षलाई भनेको छु यो बजेटमा, अर्को सालको बजेटमा अलिकति 10,000 कम दिनु होला ठेकेदारलाई मानिहाल्नुहुन्छ भने। त्यही भएर यो विशेष तपाईँहरूको समस्या र तपाईँहरूका पीडा म समय भएसम्म धेरै कुराहरू तपाईँहरूको आउँदै गर्दा बाटोमा पनि अनुभव गरेको छु, धेरै कुराहरू समस्याहरू छन्, ती कुराहरूलाई समेट्ने। अनि तपाईँहरू यहाँ मध्यममा कोही स्थानीय कलाकारहरू हुनुहुन्छ, अर्थात् त्यस्तो कुनै पुरानो पुर्खौली भाकाहरू आफ्नो आमाले, हजुरआमाले उहाँहरूले पनि गाउन चाहनुहुन्छ भने हामीलाई नाम दिनुहोला, किनभने तपाईँले गाएको संसारभरि कार्यक्रम नवइन्द्रेणी मार्फत चिनाउने हाम्रो जिम्मा भयो, RJ 24 मार्फत तपाईँहरूलाई संसारभरि चिनाउने हाम्रो जिम्मा भयो। यसले गर्दाखेरि अब तपाईँहरूसँग धेरै ढिला नगरिकन हामी कार्यक्रमतिर जान चाहन्छौँ। आजको प्रस्तुति कुनै स्थानीय कलाकारहरू पहिला हुनुहुन्छ भने उहाँहरूलाई हामी प्राथमिकता दिनेछौँ। छैन?
होल्डर राख्नु मिल्दैन, होल्डर राख्नु।
यतिखेर पनि म धेरै तपाईँहरूसँग भूमिका नबाँधिकन अलिक टाढा टाढा हुनुहुन्छ। पानीको यो एकदमै समस्याका कारणले गर्दाखेरि तपाईँहरूलाई बिचमा उभिन अलिक गाह्रो भएको छ। हाम्रो क्यामेराम्यान भाइ हुनुहुन्छ यहाँबाट, क्यामेराम्यान होइन आफै सम्पादक पनि उहाँ, आफै गायक पनि हुनुहुन्छ, एकदम ह्यान्डसम हिरो पनि हो मेरो भाइ प्रकाश खनाल। हामीलाई यो पानीमा पनि यसरी खिचिराख्नु भएको छ। तपाईँहरूका धेरै कुराहरूलाई समेट्नेछौँ। आज तपाईँहरू जतिजना पारी बस्नु आज तपाईँहरूसँग अलि देखाउन गाह्रो हुनेछ है क्यामेरामा, तर अलि तल झरिदिनु भयो भने भन्ने हो, पानी आएछ बाहिर कसरी बस्नुहुन्छ, समस्या त्यो पनि छ। अहिलेको लागि पनि म विशेष गरी तपाईँहरूको माझमा एउटा नवइन्द्रेणी कार्यक्रम मार्फत एउटा नृत्य प्रस्तुत गर्नको लागि आग्रह गर्न चाहन्छु। बहिनी सुनिता विकलाई अगाडि बोलाउन चाहन्छु। नवइन्द्रेणीको प्यारो कलाकार पनि हुनुहुन्छ के अरे उहाँ। यस्तै धेरै प्रतिभाहरू छन् तपाईँहरूको माझमा।
उता हेर्नुमा टोर्ने छन्।
यता लगाउनु, म त यहाँ खिच्नलाई बसेँ हो।
हेलो हेलो, तपाईहरु सबैजनाले भगवानलाई मान्नुहुन्छ है? मान्नुहुन्छ कि नै? मान्नुहुन्छ हैन? हिजो पूजापाठ, आज विश्वकर्माको पूजा पनि, आज विश्वकर्मा भगवानको चाहिँ पूजाको दिन पनि हैन? सबैजनाले यदि भगवान मान्नुहुन्छ भने सबैले एकैचोटि पारी हेरिन्छ, दुवै हात उठाउनु सबै। नमान्नेको घर झगडा पर्छ है आज फेरि। जसले हात उठाएन त्यसको झगडा पर्छ। उठाउनुहोस् त ल सबैले, एकछिन एकैछिन उठाउनु सबैले दुईटा हात। ल उठाउनुहोस् त, यताबाट यता उता पारी, नत्र घर धुमधाम झगडा पर्छ बुढाबुढीको। नराख्नुहोस्, नराख्नुहोस् अहिले, ए नराख्नुहोस्, राखेल्नु भयो। अब दुवैले उठाउनुहोस् है। अब एकचोटि ती दुईले जोरदार ताली पिट्नुहोस् त ल, है पिट्नुहोस् त। हो, यो पो हो त। यो अछामी ताली अलिकति थोरै आएन आवाज हो नि त, टाढा हुनुहुन्छ तपाईँहरू बिचरा। यस्तो पानीमा हामीलाई माया गरेर यहाँ पुगिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद मैले भनिसकेँ यस कार्यक्रमको आयोजक टिम लगायत विद्यालय जुन यस्तो अवस्थामा पनि हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ, विद्यालय अध्यक्ष टिम लगायत सम्पूर्ण हाम्रा हेड सर लगायत सरहरूलाई सबैजना टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग हामी रमाइलो गर्नेछौँ। रमाइलो गर्ने क्रममा यदि यहाँको कोही स्थानीय कलाकार हुनुहुन्छ भने पनि पहिला हामी प्राथमिकता दिनेछौँ होइन। त्यो सँगै अलिकति थोरै प्रस्तुतिको लागि अर्थात् छोटो मिठो प्रस्तुतिको लागि हाम्रो दैलेखबाट आउनु भएको छ। दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 1बाट दैलेखबाट आउनु भएको छ हाम्रो गोमा छेत्री। उहाँको को लागि हामी समग्र यो कार्यक्रममा जोडिँदै गर्दा हाम्रो कार्यक्रम अर्थात् अफिससम्म पनि पुग्नु भएको छ। स्टुडियोमा नभइरही कार्यक्रमको स्टुडियो सुर्खेतमा पनि छ, तपाईँहरूलाई नजिकै पर्छ। यहाँबाट यदि कोही भाइ बहिनीहरू हुनुहुन्छ भने सुर्खेतमा गएर आफूले फर्म दर्ता गरेर तपाईँहरूले आफ्नो प्रतिभाहरू राख्न सक्नुहुनेछ। यदि आज कोही त्यस्तो प्रतिभा यहाँ देखिनुभयो भने हामीले उहाँहरूलाई सम्मान गर्नेछौँ यस कार्यक्रम मार्फत पनि भनेर म जानकारी गराउन चाहन्छु। र यो छोटो मिठो प्रस्तुतिको लागि म गोमा छेत्रीलाई अगाडि बढाउन चाहन्छु। एकचोटि जोरदार ताली पिटिदिनु उहाँको लागि, गोमा छेत्रीको लागि।
धन्यवाद। सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यहाँ जति पनि हुनुहुन्छ अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राइसल्ला धुपीका दाउरा बल्ला नमस्कार, राइसल्ला धुपीका दाउरा बल्ला नमस्कार, उपस्थिति सम्पूर्णलाई गरे नमस्कार। फेसबुक, टिकटक, इन्स्टाग्राम क्या क्या चलाउँदा छौ, फेसबुक, टिकटक, इन्स्टाग्राम क्या क्या चलाउँदा छौ, राम्रा राम्रा फोटो हाली यो मन जलाउँदा छौ। कोही पनि हुनुहुन्न यहाँ त्यस्तो व्यक्ति त। सो ठिक छ। हे गयौ तिमी झन् टाढा बनेर, झन् टाढा बनेर, आकी मनी रमाउने भनेर फेरि र कर्णाली, कहिले कासो मायाकै गाउँतिर मयाउनु पर्ला नि, कहिले कासो मायाकै गाउँतिर मयाउनु पर्ला नि।